म राजेश गुरूङ, विशेष गरी दार्जिलिङ लक्ष्य समूहबाट म बिलङ गर्छु। तर अहिले चाहिँ दार्जिलिङमा जुन चाहिँ अल बेङ्गल इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनको जुन चाहिँ एउटा प्रिपेड मिटर विषय लिएर थुप्रै कार्यक्रमहरू गरिरहनु भएको छ है। अनि अल बेङ्गल इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनको अहिले भर्खर भर्खर एउटा डिस्ट्रिक्ट कमिटी पनि एउटा यहाँ गठन भएको छ र यसमा हामी पनि छौँ है। अनि डिस्ट्रिक्ट कमिटीमा चाहिँ अनि मलाई चाहिँ एउटा प्रेसिडेन्टको भार सुम्पिनु भएको छ भनेदेखिलाई हाम्रा यहाँनिर अनिल गुरुङज्यू हुनुहुन्छ। उहाँ त अल बेङ्गल इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनमा पहिल्यैबाट हुनुहुन्छ, साथै उहाँ डिस्ट्रिक्टको अहिले कन्भेनर पनि हुनुहुन्छ भनेदेखिलाई अहिले नवगठित डिस्ट्रिक्ट इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनको चाहिँ उहाँ चाहिँ सेक्रेटरी हुनुहुन्छ। र विशेष गरी भन्नुपर्दाखेरि योभन्दा अघि पनि हामीले धेरै यो जुन चाहिँ प्रिपेड मिटर बारेमा धेरै अवगत गराइसक्नु भएको छ है अनिल गुरुङज्यूले हजुरहरूलाई, र एउटा जनमानसमा पब्लिक डोमेनमा पनि यो कुराहरू राखिसक्नु भएको छ भनेदेखिलाई विगत दिनमा पनि हजुरहरूले देख्नुभयो, हामीले एउटा जिडिएनएस हलमा एउटा ठुलो कार्यक्रम गरेर विभिन्न सङ्घ संस्था अनि समाजका प्रतिनिधिहरूलाई बोलाएर यो मिटरबारे के कस्तो छ यो मिटरबारे भन्ने जानकारीहरू गराइसकेका छौँ भनेदेखिलाई अनि आउने दिनमा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखिलाई म एज अ एउटा सामाजिक कार्यकर्ता भएको नातामा यो मिटरबारे भन्नुपर्दाखेरि चाहिँ यो एउटा प्रिपेड मिटर चाहिँ हाम्रो एउटा दार्जिलिङको लागि एउटा आम मानिसको लागि चाहिँ यो सुहाउँदिलो एउटा विषय नभएको अनि यो एउटा जडान गर्नु हुँदैन भन्ने हामी एउटा संस्थाको पनि टेक रहेको छ। र यसमा कुनै पनि एउटा कार्यक्रम है, एउटा सरकारको एउटा कुनै पनि कार्यक्रम एउटा हुन्छ, नीति एउटा बनिन्छ भने त्यो एउटा साधारण मानिसहरूको एउटा हितमा बनिएको हुनुपर्छ। किनभने एउटा पोलिसी बनाउँदाखेरि पनि एउटा सरकारले होस्, एउटा प्रशासनले होस्, एउटा कुनै पनि विषयवस्तु चाहिँ एउटा साधारण मानिसको हितमा चाहिँ राखेर बनाएको हुनुपर्छ भनेदेखिलाई चाहिँ अहिले जनसाधारणमा चाहिँ एउटा त्रास चाहिँ के छ भनेदेखिलाई यो प्रिपेड मिटर है, इलेक्ट्रिसिटीको जुन चाहिँ एउटा प्रिपेड मिटर आउँदैछ, प्रिपेड भन्नु बित्तिकै यो युनिटहरू अगाडि नै किन्नुपर्ने पो हो कि, यस विषयमा मान्छे एउटा त्रासद छ। र त्यसले गर्दाखेरि एउटा विभागले चाहिँ यो मिटरको बारेमा चाहिँ जनमानसमा चाहिँ पहिला नै एउटा ठिकसँगले चाहिँ एउटा जनाएको हुनुपर्छ, ताकि मान्छेले चाहिँ अहिलेको भन्दा पनि इलेक्ट्रिसिटीमा चाहिँ एउटा बत्तीमा चाहिँ बिजुलीमा चाहिँ हामीले अझ सुविधा पाओस्। किनभनेदेखिलाई हेर्नुहोस्, दार्जिलिङमा एउटा रम्बाम हाइड्रो प्रोजेक्टहरू छ, एनएसपिसीहरू छ, यहाँबाट करेन्ट जान्छ भनेदेखिलाई भोलि प्रिपेड मिटर लागू भएर चाहिँ अझै हामीले चाहिँ जुन चाहिँ शुल्कहरू छ योभन्दा वृद्धि भयो भने चाहिँ हामीले त्यो तिर्नु। र म एउटा सामाजिक एउटा कार्यकर्ता भएको नातामा चाहिँ यसको चाहिँ म एउटा खण्डन गर्छु, यो प्रकारको कार्य चाहिँ नहोस् भन्ने विषय लिएर चाहिँ हिजो हामीले यहाँनिर माथिल्लो तहमा त उहाँहरूले धेरै मेमोरेन्डमहरू चढाइ नै सक्नु भएको छ है, एउटा विद्युत भवनमा भयो केलकाटामा, अनि यहाँ क्षेत्रीय लेभलमा पनि हिजो हामीले एउटा प्रशासनिक अधिकारीहरूलाई एउटा डिएम अफिसमा, डिएम महोदय त हुनुहुन्थेन हिजो, र उहाँकै बिहालमा चाहिँ हामीले एउटा एडिएम जेनरललाई पनि एउटा पत्र एउटा प्रेषित गरिसकेका छौँ भनेदेखिलाई अनि यहाँनिर लगत्तै एउटा विद्युत विभागमा पनि हामीले डिभिजनल इन्जिनियर हुनुहुन्थेन, तर डिभिजनल इन्जिनियर टेक्निसियनलाई पनि हामीले पत्र बुझाएका छौँ भनेदेखिलाई गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा पनि एउटा पत्र हामीले बुझाइसकेका छौँ।
म डिस्ट्रिक्ट सेक्रेटरी है तपाईँको। अनि हिजो हामीले जति पनि उहाँले बताइदिनु भयो हिजोको प्रोग्रामको बारेमा, अनि त्यसमा चाहिँ हामीले डिस्क्रिप्सन दिइरहनु परेन, उहाँले भनिदिनु भयो है। अनि हामीले चाहिँ जति पनि विभागमा गएर मसँग बात भयो है, स्पेसली उहाँहरूले चाहिँ भन्नुभएको छ कि अब यो मिटरको रिलेटेड त यस अब यो त हाई लेभलकै विषय बनेर गइसकेको छ, अल ओभर इन्डियामा हो नि त है, not only Bengal, इन्डियामा भएकोले गर्दा त यो त हाई लेभलको अलरेडी छ। अनि अब आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो थ्योरिजहरू रहेछ, हामीले जब स्टडी गऱ्यौँ। अनि अब रेटको बारेमा स्पेसली हामीले राखेको थियौँ अस्ति नै सम्मेलनमा है, त्यस पछाडि कर्मचारी विषय लिएर राखेको थियौँ है। धेरै धेरै त्रुटिहरू छ भनेर जानकारी पाए पछाडि हामी डिसिसन गर्दाखेरि चाहिँ आज हामीले हिजो जहाँ पनि बुझायौँ तिनवटा विभागमा, त्यहाँ चाहिँ तिनवटा पेजको बनेको छ ड्राफ्टिङ, र तिनवटा पेजमा नै हामीले डिस्क्राइब गरेर लेखिदिएको छौँ कि यसमा चाहिँ बेनिफिट कम्ती, लस ज्यादा छ भनेर नै यसलाई देखाइनु चाहेको छौँ र त्यसलाई चाहिँ अपोज नगरेर त्यो लसलाई चाहिँ कभर कसरी गर्नुपर्ने भनेरै हामीले राखिदिएको छौँ। अनि त्यसमा चाहिँ हामीले देख्यौँ कि स्टेट वाइज पनि आफ्नो आफ्नो एरियाको नै रेट हुने रहेछ, तर अब त्यसलाई अहिले डिस्ट्रिक्ट मतलब प्रोपरली भन्न सकेको छैन। अनि कर्मचारीको पनि यसमा भविष्य छैन र कर्मचारीलाई पनि हेरिदिया जाओस् भन्ने रहेछ। अनि त्यसलाई जनता अब पब्लिक एज अ कन्ज्युमरलाई चाहिँ म के अपिल हामी गर्न चाहन्छौँ भन्दा चाहिँ अब यो जति पनि सिस्टम हामीले लेखिदिएको छौँ योमा चाहिँ अब हायर अथोरिटी एउटा अब यता डिस्ट्रिक्ट मेजिस्ट्रेट, एउटा अब जिटिए, अनि अनदर लास्ट पोइन्ट चाहिँ हाम्रो डिभिजनल म्यानेजर डिएम सरकोबाट जे पनि फिडब्याक आउँछ त्यो फिडब्याक चाहिँ छिटो त आउँछ आउँदैन मैले भन्नु सक्दिनँ है। आइदियो भने चाहिँ हामीले आउनु अगाडि चाहिँ हामीले निर्णय लिनुपर्ने चाहिँ के छ भन्दा चाहिँ तपाईँको पहिलो विषय चाहिँ पब्लिकको हितमा अब लाउनु अगाडि चाहिँ छ रहेछ भने चाहिँ हामीले आन्सर पाइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्यो है। किनभने यसको अपोज गर्नु सकिँदैन, स्मार्ट मिटर नलाउ भन्नु सकिँदैन है। लगाइहाल्यो भने चाहिँ कि त गरिब गुरुबाले पनि यस विदाउट एनी चार्ज, अब लाइक अब यसमा चाहिँ मैले जानेको अनुसार चाहिँ 24 घन्टाको अल्टिमेटम यस्तो यस्तो राखिदिएको छ कतिवटा है, थ्रु एपबाटै नै हुन्छ नि त त्यो प्रोसेस पनि होइन तपाईँको। उहाँकोमा यदि पैसाहरू छैन भने चाहिँ उहाँलाई प्रावधान दिन्छ दिँदैन भनेर लेखिदिएको छौँ यहाँ हामीले युनियनले है। त्यस पछाडि गरिब अवस्थादेखि छोडेर यता बिमारी सेक्सन हार्टको अक्सिजन लेभलहरू चाहिने हुन्छ है, अक्सिजन लगाएर इलेक्ट्रिसिटी सप्लाई चाहिने हुन्छ। यो भ्ल्याट्टै इलेक्ट्रिसिटी गइहाल्यो भने चाहिँ उहाँको के हालत हुन्छ होला, अक्सिजन जसले लगाएर अब नोबडी नोज नि त, त्यति बेला मान्छेलाई जे पनि हुनसक्छ। त्यसको प्रावधान पनि अगाडि गऱ्यो भने डिपार्टमेन्टलाई पनि मेबी ह्याम्पर हुँदैन अनि कन्ज्युमरलाई पनि अलर्ट हुने मौका पाउँछ। And thirdly is the one main important thing चाहिँ अब के छ विषय चाहिँ अब कर्मचारीलाई चाहिँ यदि यो मिटर लगाएर उडाउने हो कि यहाँ लाउनु अगाडि कन्सल्ट गरिदिने हो कि कर्मचारीको लागि, त्यो पनि कन्ज्युमरले पनि बुझिदियो भने राम्रो कि सबैले अपोज गरेर चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नु दियो भने चाहिँ म एज अ सेक्रेटरी र डिस्ट्रिक्टको अब कमिटीको कन्भेनर भएको हैसियतले र इम्प्लोइहरूको पनि प्रेसिडेन्ट भएकोले गर्दा चाहिँ अपिल गर्न चाहन्छु कि तपाईँले सबैलाई एनालाइज गरिदिनुहोस् र हेरिदिनुहोस् होइन, यस चाहिँ जनहितमा जारी छ कि छैन भनेर। जनहितमा जारी छैन भने चाहिँ यसलाई पहिला जनहितमा जारी हुने लायकको बनायो, जस्तै बेनिफिट त भन्दिनँ, नर्मल जो नर्मल सिचुएसन छ इलेक्ट्रिसिटीको टेरिफहरू त्यही रहोस्, कर्मचारी पनि अहिले काम गरिरहेको छ त्यो लगाएर पनि गरिरहने कर्मचारीले प्रावधान लाइक अब सिफ्ट गर्छ कि हामीलाई एडजस्ट गर्छ कि के गर्छ, यो सबै कुरोको विस्तृत जानकारी दिए पछाडि चाहिँ हामीले यसलाई समर्थन गऱ्यो भने चाहिँ राम्रो होला भन्ने मलाई लागेर तपाईँलाई आज यही जनाउन चाहेको।
अस्ति जुन जिटिएनएसमा यही स्मार्ट मिटरको विषयमा एउटा।
रेजुलेसन पास ठिक भन्नुभयो, त्योमा चाहिँ जे पास भयो त्यही विषय चाहिँ मैले यो 3 पेज ड्राफ्टिङ गरेको छ नि, त्यो मैले डिस्क्राइब गरेको छु। त्योमा चाहिँ के पास भयो भन्दा चाहिँ स्पेसली जनहितको लागि छ रहेछ भन्ने चाहिँ कम्ती पायो, छैन नै पायो है तपाईँको। अन्त छैन भन्ने चाहिँ त्यो चाहिँ छ भन्ने बनाउन लागि चाहिँ के गर्नुपर्ने भन्दा चाहिँ इम्प्लिमेन्टेसन, यो रेगुलराइज यसलाई सिस्टमलाई इम्प्लिमेन्ट हुनुभन्दा अगाडि, लागु हुनुभन्दा अगाडि चाहिँ त्यही कारणले दिनुपर्छ भनेर चाहिँ डिएमलाई, जिटिए र हायर अथोरिटी अफ डब्लुबिएसइडिसीलाई दिएको कारण चाहिँ त्यो हो कि इम्प्लिमेन्ट हुनुभन्दा अगाडि चाहिँ यो कुरोलाई चाहिँ जस्टिफाई गरिदिया जाओस् न भनेर नै यही लेखिएको छ यसमा। अनि योमा चाहिँ total number of point near about 10वटा बनिएको छ पोइन्ट, 10वटा सबै लस्ट डिपार्टमेन्टलाई पनि हानि छैन, कन्ज्युमरलाई पनि हानि छैन र इम्प्लोइलाई पनि हानि छैन। All over plant makers like AI भनिन्छ है, हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स, उहाँहरूले पनि जे सफ्टवेयरबाट बनाइ त सक्यो, अब इम्प्लिमेन्ट त हुने नै रहेछ होइन, तर उहाँहरूलाई पनि हानि छैन। यो सिस्टमलाई हामीले राम्रो एनालाइज गरेर हेरिदिएर त्यसपछि इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ इच एन्ड एभ्री सेक्सनमा चाहिँ शान्ति रहने रहेछ। ड्राफ्टिङले चाहिँ मान्छेलाई हायर अथोरिटीलाई भनौँ न स्पेसली उजागर उहाँलाई इन्स्ट्रक्सन दिइन्छ कि यस यो मिटर लगाएपछि त यस्तो यस्तो झमेला पनि हुने रहेछ त है भनेर यसमा डाइरेक्सन दिएको छ। यसलाई एनालाइज गरिदिने चाहिँ हायर अथोरिटीहरू हुनुहुन्छ, जो अहिले चेयर होल्डर्सहरू हुनुहुन्छ, जति पनि विभागको पोलिटिकल एन्ड नन पोलिटिकल अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँले स्टडी गरिदिन्छ है। त्यस पछाडि स्टडी गरे पछाडि चाहिँ यसलाई इम्प्लिमेन्ट हुनुभन्दा अगाडि गरेपछि त हाम्रो निष्कर्षमा पुगिहाल्यो नि त। त्यस पछाडि पनि उहाँले पनि निष्कर्ष निकाल्दैन भने चाहिँ it means तपाईँलाई जो मास पिटिसन भन्नुभयो नि, त्यस पछाडि चाहिँ अपोजमा जान्छ नि, स्टेप अर्को लिन्छ त्यहाँदेखि त होइन, त्यसले माहौलले चेन्ज गर्छ। किनभने ला गभर्मेन्टले पनि मान्दैन, हायर अथोरिटीले पनि यसलाई एनालाइज गर्दैन रहेछ, कहिले पनि गर्दैन रहेछ, नो वे, कसैले चाल पाएन त्यहाँदेखि त। अब पब्लिकलाई चाहिँ कसले बोलिदिने, पब्लिकको घरमा इम्प्लोइको लागि कसले बोलिदिने? त्यस पछाडि चाहिँ हामीले फेरि नेक्स्ट प्लान गरेर त्यसमा चाहिँ मास पिटिसनको प्रोसेस हुँदै जान्छ। It means तपाईँको मैले भन्नु के चाहेको भन्दा चाहिँ यसमा चाहिँ स्टेप बाई स्टेप गर्दै गर्दै जाने प्रोसेस रहेछ तपाईँको।
हामी अर्को चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई अब यो प्रोसेसमा जानुभन्दा अब जानु त हामी पनि चाहँदैनौँ तपाईँको है। अब यो प्रोसेसमा हामी बढ्न र जान चाहिँ चाहँदैनौँ। हेर्नुहोस् है, जुन प्रकारको अघि कन्भेन्सनको विषयमा हजुरले भन्नुभयो, त्यहाँनिर हामीले विभिन्न एउटा समाजका प्रतिनिधिहरू सङ्घ संस्थाबाट आएको विषयवस्तुलाई नै यहाँ समावेश पनि गरेका छौँ। र हामी यहाँबाट भन्न चाहन्छौँ, जति पनि अहिले इलेक्ट्रिसिटी बोर्डमा अब इम्प्लोइहरू हुनुहुन्छ, हाम्रो एउटा मानिसहरू हुनुहुन्छ होइन, अब उनीहरूको काम कुरो पनि यहाँ खेरो जानु पनि भएन। अनि जुन चाहिँ यो मिटर लगाउँछ भनेदेखि एउटा गभर्मेन्टको पोलिसी हो, गभर्मेन्ट र एउटा प्राइभेट कम्पनीले मिलेर एउटा जडान गर्छ भने त्यसमा पनि हामीलाई भन्नु केही छैन। तर भन्नु चाहिँ यो छ कि भोलि यो मिटर लगाएर यहाँ काम गर्दै गरेको मान्छेहरूलाई कामबाट, उनीहरूको रोजगारबाट वञ्चित गर्नु भएन, नम्बर 1। नम्बर 2 चाहिँ यो मिटर जब जडान गर्छ भनेदेखिलाई चाहिँ पब्लिकलाई नबताइकन यो मिटर चाहिँ जडान गरेको चाहिँ हुनु हुँदैन। किनभने पब्लिकले त अहिलेभन्दा हामी दोब्बर त्यहाँनिर शुल्कहरू त्यसको मूल्य वृद्धि त दोब्बर तिर्नु त सक्दैनौँ नि त। अस्ति पनि हामीले विगत दिनमा भनिसकेका छौँ, भारतवर्षमा 70% मुनिका मानिसहरू चाहिँ गरिबी रेखा मुनिका छन् भनेदेखिलाई अब यो बत्तीको चाहिँ अझै तपाईँको दर शुल्क बढेर गयो भने चाहिँ त्यो त हामी तिर्नु मान्दैनौँ त। यदि पब्लिकको हितमा छ, यो काम गर्नेको पनि हितमा छ, उनीहरूलाई पनि काम कुराबाट वञ्चित हुँदैन भने लगाउनु सक्छ। तर त्यो कुरा चाहिँ पहिला पब्लिकलाई चाहिँ बताउनुपर्छ उहाँहरूले।
पब्लिकलाई चाहिँ यिनीहरूले चाहिँ आएर चाहिँ पहिला बताउनुपर्छ, यो मिटरको गुण र अवगुण चाहिँ बताउनुपर्छ। यदि अवगुण भएको खण्डमा चाहिँ यसलाई चाहिँ हामी मान्दैनौँ भविष्यमा भन्ने चाहिँ हाम्रो सोच हो।
स्पेसली यहाँ चाहिँ के लेखेको छ भन्दा चाहिँ हामीले बत्तीको बिल जो पनि प्रोसेसमा थियो, अब त्यो पछाडि त्यो रहँदैन नि त है। सफ्टवेयरै चेन्ज, मतलब एप्लिकेसनै त चेन्ज भएपछि त त्यो सिस्टम पनि त अटोमेटिकली चेन्ज भयो, बुझिहाल्छ है। स्मार्ट मिटरमा त्यहाँ टेरिफ विषयमा लेखिदिएको छ, जो जानकारी चाहिँ हामीले यहाँ हायर अथोरिटीलाई त्योमा पनि दिएको छ। 10 नम्बरमा छ पोइन्ट एन्ड 9 नम्बरमा छ पोइन्ट है। यसमा चाहिँ त्यही लेखिदिएको छ कि यो चाहिँ कसै व्यक्तिकोमा पैसा छैन अरे, रिचार्ज गर्ने पैसा पनि छैन अरे, उहाँलाई के अन्धकारमा राखिन्छ त? या चाहिँ राखिँदैन? राखिँदैन भने त अब त्यो स्मार्ट मिटर लगाइसकेर त राखिँदैन भन्ने प्रोसेस हुन्छ जस्तो मलाई लागेन है। स्मार्ट मिटर लाउनुभन्दा अगाडि चाहिँ त्यो प्रावधान के के छ त्यो पनि विचार जानकारी छैन। मैले त एप्लिकेसन हेरेँ अलिकति, अब अरू स्टेटमा लगाइदिएकोमा त्यहाँ एपबाटै गर्नुपर्ने काम छ नि त। तर त्यो एप पनि एक्टिभेट त त्यति बेला हुन्छ कि जब त्यो सिस्टममा कन्टिन्यू हुँदा। तर अब बत्ती गइसकेर त्यो हुने प्रावधानहरू देखेन नि त। त्यस पछाडि उसको मैले बुझ्दा चाहिँ उसकोमा पैसा हुनैपर्छ अकाउन्टमा, जो चाहिँ ट्रान्सफर गरेर त्यसलाई रिचार्ज गर्न सकिन्छ है। त्यसले गर्दा यहाँ चाहिँ मैले के लेखिदिएको छु भने चाहिँ 10 दिनको अल्टिमेटम जो अहिले बिलमा थियो त्यो रहन्छ। त्यसमा अल्टिमेटम भन्ने कुरो पैसा सकिहाल्यो भने पनि तिमीले विदिन that डेटभित्रमा तिर्न सक्छौ, पैसा छैन भने पनि तर त्यो दिनभित्रमा त प्रोभाइड गर्नु पऱ्यो कन्ज्युमरले पनि पैसा है। त्यो अल्टिमेटमहरू थियो, अब त्योमा पनि रहन्छ भनेर त्यही नै लेखिदिएको छ। इन्स्टलमेन्ट बेसिसको सिस्टमहरू छ अहिलेको बिलमा, त्यसमा पनि इन्स्टलमेन्टको के अब प्रावधान उहाँहरूले अब हाई लेभलको टेक्नोलोजीहरू युज गर्नुहुँदैछ, त्यसले गर्दा यो पनि टेक्नोलोजी युज गर्नुहुन्छ कि हुँदैन त्यो पनि छ त्यसको। त्यहाँदेखि टेरिफ बारेमा पनि छ। अब टेरिफ चाहिँ अब हामीले अस्ति पनि भन्यो टिओडी टाइम अफ डे भनेको तपाईँको फर्मुला। अब मैले त बुझ्छु है टिओडीको फुल फर्म पनि, र टिओडी कसरी अप्लाई हुन्छ कन्ज्युमरलाई थाहै हुँदैन टिओडी। अब डे टाइममा अलग्गै, मिड डेमा अलग्गै रेट छ, एन्ड हाई माथि अब 5 बजीदेखि 11 बजीमा टेरिफ हाई हुन्छ लेभलमा। जब बत्ती जस्तो हामीले साँझमा अन गर्छ नि, त्यो अन गर्दाखेरि चाहिँ मान्छेले टेरिफको बारेमा जानिसकेको हुनुपर्छ कन्ज्युमरले। भन्नु चाहिँ कन्ज्युमर अलर्ट भन्ने, कन्ज्युमर कन्सियसनेस भन्ने त मैले जहाँसम्म बुझ्छु विभागले पारिदिइसक्नुपर्ने चाहिँ यो सिस्टममा, स्मार्ट मिटर सिस्टममा। किनभने उहाँलाई जनाएको छ भने त उहाँले पनि त्यो युनिट कति बेला जलाउनु कम्ती पर्ने रहेछ बुझ्छ नि त। 5देखि 11 रहेछ, बिट्विन 5देखि 11सम्ममा चाहिँ हाई टेरिफ बढ्ने रहेछ नि त। भन्दा पनि युनिटको फ्रेक्सन जो रिचार्ज गरिसकेको हुन्छ पैसा त्यो चाहिँ छिटो तुर्ने प्रक्रिया चाहिँ 5 to 11 छ। अनि भन्नु मतलब पैसा तुर्ने प्रक्रिया चाहिँ ज्यादा देखेँ, यसलाई बचत गर्ने चाहिँ मैले देखेँ मिड डेमा र मर्निङ टाइममा। अब त्यति बेला इलेक्ट्रिसिटी एकदम कम्ती कन्जम्सन हुन्छ, युज हुन्छ, अनि त्यसलाई चाहिँ कन्ट्रोल गर्नु चाहिँ अलिक के गर्नुपर्ने त्यो विषयमा पनि यहाँ जानकारी दिएको छ। त्यो चाहिँ हायर अथोरिटीले डिसाइड गरेर गरिदिनु पऱ्यो तपाईँको है। हस् त, धन्यवाद।
Thulung Homestay, caring, serving, and sharing with humility and integrity in a safe, secure, and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers, and fruits. Free, spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.